आयो।
यो।
हो, किताब लानु भने।
हे हे हा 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 हे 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 हा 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 हे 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 हा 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 ला हा हा मा हा हा हे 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 मा हा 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 हे हे हा बाला हा के हे हे भानु हो रा हा हा ला ला हा बाला हा मनु हो से हो हो मेरो हा जी हो हा जीवन हा हका हा लैमा हा मृत्यु हो भाको हो म त हा यसै हा पुर्खा हा यसै हे वंश हा भित्र हा को हो हो चेली हे हो हे बाला हा चेला हा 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 हका हा लैमा हा मृत्यु हो भयो हो लाउ लाउ हो खाउ खाउ हो भन्ने हे तेल्ला हा जीवन हा गयो हो अहिले हा मेरो हो लाला बाला हा वंश हा हरले हे मलाई हा चिन्न हा सकी हे हेर्न हा सोध हा खोज हा गरी हे हेर्नै हे बाला हा साह्रै हे गरी हा हेल्ला हा भयो हो साह्रै हे
ल, को हुनुहुन्छ? तपाईँलाई सही सत्य बोलिदिनु पर्यो। यो लालबाल चेलाहरूलाई दुःख दिने को हुनुहुन्छ?
हे परमेश्वर, हामीले हेला गरेको छैन कसैलाई पनि।
गरी हिंसा हा गर्यो हो हे हे हा बाला हा मलाई हे के हे हे भन्छौ हा तिमी हरू साह्रै हे गरी हे खान हा पाएको छैन हा लाउन हा पाएको छैन हा म हा कहाँ जाउँ के हे गरौँ भई हिँडी गएको छ है बाला म त यसै लाला बाला।
र परमेश्वर, हामीले के कसुर गर्यौँ हामीले भनेर भन्नु पर्यो।
को हो त यो वंशभित्रको कुन चेली हो? सोध्दै।
र परमेश्वर, हामीलाई छुट्याएर के गरिदिनु पर्यो? हामी त अब सातौँ वंशभित्र परेको छौँ, हामीलाई कता कहाँ के भनेर हामीलाई थाहा छैन, भनिदिनु सोधिदिनु पर्यो।
अब त हा यसै हे लाला हा बाला हा को हो हो आफै हे वंश हा भित्र हा को हो हा एक हा चेली हे हो है बाला।
त्यो परमेश्वरलाई सबै खुला गरेर भनिदिनु पर्यो।
मलाई हे खान हा छैन हा बास हा छैन हा घाँस हा छैन हा हेल्ला हा छ हा हिंसा हा छ हा म हा कहाँ जाउँ हा के हे हे खाउँ हा के हे हे गरौँ हा हुँदै हा हिँडी हे गएको छ
बताइदिनु पर्यो, हामीले थाहा छैन।
तिमीले के कस्तो हानि नोक्सान पुर्याएको यो वंशमा?
अहिले हे मलाई हा कुनै हे पनि हा धुप हा बत्ती हे छैन हा मलाई हा कुनै हे पनि हे तारा हा तरण हा दर्पण हा छैन हा कुनै हे तर्पण हा गरी हे ल्याएको हो छैन हा यसै हे वंश
को हो त परमेश्वर, तिमी भनिदिनु पर्यो, हामीले नजानेको नजानेको को हो त तिमी?
भित्र खोजी सोधी हे जाहु हो म त साइली हे बहिनी यसै हे वंश भित्र को हो एक चेली हे हो बाल मैलाई हे साह्रै हे गरी हे घाँस बाँस नह हुँदा खेरि हे मैले यसै हे वंशहरूलाई हे पनि हे गरी हे खानु दिन भनी हे मैले हे कोहीलाई हे लडाइ हे दिए हे कोहीको नाख भाँची दिए हे कोहीको आँखै हे नह देख्ने हे बनाइ दिए हे कोहीलाई हे मैले हे हेर बुढा बुढी छुट्याइ दिए हे कोहीलाई हे घरको हो भर्याङ बाट लडाइ दिए मिल पत्र छैन घरै हे गर्जाइ हे घरै हे थर्काई हे मैले हे तर्साई हे ल्याए हे सप निमा छल्ल कपट
कुन चाहिँ साइड बहिनीले सोधिदिनु पर्यो हजुर, छेउमा को हुनुहुन्छ? तिमी परमेश्वरलाई सोधिदिनु पर्यो हजुरले।
यो कुराहरू तपाईँहरू हो, अब त्यस्तो भइरहेछ भने हो भन्नु, नभए अब थाहा नभएको कुराहरूलाई होइन भन्नु है।
छाया बनी हे साह्रै हे गरे हे मैले हेर खिची हे गए कहाँ होइन रह यसै हे वंश तह हेर लाला बाला
अब हामीलाई थाहा छैन हजुर, अब हजुरहरू नै बितिहाल्नु भयो होइन। अब हामी त नाति नातिना हौँ, हामीलाई थाहा छैन अब कहाँ कस्तो के भइरहेछ। हामीलाई खुला गरेर भनिदिनु पर्यो, के गर्नुपर्छ हामीले त्यही कुरा भनिदिनु पर्यो हजुर।
पहाडको हो भित्त बाट पहाडको हो चुच्चु हो रोको हो फेता पूर्व दिशा बाट गएको हो उत्तर पूर्व बाट गएको हो वंश हो हे बाला मेन्त यिनी हे हर्को हो पुर्खा पश्चिम दिशा हो हेर बाला यसै हे लाला बाला वंश भित्र हेर कुल थानी कुलको हो
को हो त हजुर, स्पष्ट गरेर भनिदिनु पर्यो, सोधिदिनु हजुर।
कुलको
मान भाउ
अघिको क्यामेरा थिएन हौ।
भन्दैछ हेरौँ,
हो छैन बाला दुधे ए मस्ट कुल थानी ए अघि ए पछि शिव भगवान मानी ए
ए हो। थियो त।
कुलको वायु होला तपाईँहरूको जहाँसम्म लाग्छ।
आएको हो छैन बाला हेर लाला बाला यिनी
हामी त कुलदेवता मान्दैनौँ, हाम्रो त
ए
हे लाला बाला
हामी कुनै पनि कुलदेवता
तिमी
को हो
मान्दैनौँ,
को त, कुलवायु हो कि के हो?
कुल थानी हे छैन बाला सोधी हे जाउन यिनी हे हर्को हो बाहु हो बाजे हे भित्र मह यसै हे लाला बालको फुपू हो चली हे हो या हो भन्दा 28 हे साहु हो 28 वर्ष अघि मेरो हो हक्का लैमा मृत्यु हो भई हे जाँदा खेरी मेरो हो मानी ए थानी ए छैन यसै हे वंश भित्र एक चेली ए होइन दुईटा चेली हे हक्का लैमा मृत्यु
वायु हाम्रो छैन हजुर। हामीलाई त्यो त थाहा छैन हजुर, परमेश्वरलाई सबैले स्पष्ट गरिदिनु पर्यो।
उ त्यो स्ट्यान्ड ल्याएर भने
हो भई हे गएको हो छ बालो सोधी हे जाउ त बाला खोजी हे जाउ त बाला
त्यो त परमेश्वर सबै छुट्याएर भनिदिनु पर्यो हामीलाई।
यो समाएको तिमीले यता यता
थाहा होलै हे बाला मरो हो थानी हे मानी
त्यहाँ देखाउँ।
परमेश्वर गुरुहरूले छुट्याएर भनिदिनु पर्यो।
हे कसै हे लेनी हे हामीलाई हे वास्ता व्यस्त नह गर्दा खेरी तिमी हे हर्को हो पेट ढाँट खाने हे गरी हे घुँडा खुट्टा खाने हे कान बजी ए बहिरो हो भई ए जाने ए हेर लाला बाला रगत उम्ली ए टाउकै फुट्ला जस्तो हो रिस ताती ए जाने हे अन्य हे कौको रोग ब्यात हुत पन्न हुने तिम्रो हो पुर्ख भित्र सेती नाक र
हामी त माइपालक, हामी केही जान्दैनौँ, हामीलाई थाहा पनि छैन। त्यो त हो परमेश्वर भइरहेको छ अघि पनि। त्यो त हो परमेश्वर, के गर्नुपर्छ गुरुहरूले गरिदिनु पर्यो हामीलाई चाहिँ।
होस् होस् होस्।
हेर दुही चेली हामी हेर अर्को एक चेली त कता गयो गयो के गर्नु
ल परमेश्वर, हामीलाई त थाहा छैन हजुर, त्यो कुरा थाहा नभएको हजुरलाई थाहा भएको कुरा स्पष्ट भनिदिनु पर्यो, कहाँ के गर्नुपर्छ हामीले,
म एक्लै मात्रै पछ्याइ पछ्याइ हिँडी गएको हो छ बाला मलाई पनि वास्ता व्यस्त छैन हेर बालो हो चेलो हो यसै हे लाला बाला हरको हो फुपू हो चेली हो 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 हामी तह हेर लाला बाला हामीलाई तह हेर लाला बाला हामीलाई तह जमिन मुनि गाडी हाको हो छ है बालो हो चेलो हो त्यही भ हेर यिनी हरको हो बाउआ मामा के के भएको हो छ भएको हो छ सोधी हे जाउँ न
कुन चेली हो, कुन कतिखेर कहाँ अप्ठ्यारो पर्यो भनिदिनु पर्यो हामीलाई हजुर। खुलाइदिनु पर्यो, खुलाइदिनु पर्यो परमेश्वर। कुन चाहिँ फुपू हो हजुर, हामीलाई त्यो चाहिँ भनिदिनु पर्यो हजुरलाई। कसले गाड्यो, कसले गाड्यो हजुर परमेश्वरले हामीलाई भनिदिनु पर्यो, हामीले के गर्नु पर्यो अब, के गर्दा उसको आत्मालाई शान्ति हुन्छ हामीलाई भनिदिनु पर्यो। ल परमेश्वर हजुर,
यिनी हरूलाई जन्म दिएको ओ बाउ ओ आमा लाही के के गरे गरे मैले हेर लाला बाला बाउको ओ दाजु ओ भाइमा मैले के के गरे गरे सबलाई कता कोही कहाँ कोही कता गरी गएको हो छ हेर बाला के भन्छौ ओ बाला तिमी हरूलाई रिस डाहा गर्ने मान्छे धेरै निका लिही दिए हेर बाला तिमी हर्ता अब एक्लो हुँदै बस्छ नह हेर्न कसैले नि हाम्रो वास्ता व्यस्त गरे नह ठानी मानी गरे हे नह हेर लाला बाला तिमी हरले कमाई गएको ओ धन पनि अरू लेखे खाइदिएको छ कुनै धनको हो सह पनि छैन घर गृहे बुढा बुढी भित्र तह छाती दुख्ने स्वा स्वा हुने रगत उम्ली नेहे कान बन्द हुने टाउको दुख्ने घाँटी पक्डी जाने अनेक अनेक खण्ड गर्ने चोट पटक गरी यहाँको हो खोला नदी महा पनि झन्नै ज्यान गुमाई दिएको।
ल परमेश्वर हजुर के के गरेको छ भनिदिनु पर्यो सबै स्पष्ट खुलाएर। किन भयो त हजुर रिस डाहा चाहिँ किन भयो त हजुर? हामीले गरेका छौँ हजुर परमेश्वर त कसरी हुन्छ, अब लगाइदिनु पर्यो अब। ल परमेश्वर के गर्नुपर्छ त्यसको लागि? ल परमेश्वर यसको लागि के गर्नुपर्छ शान्ति हुनको लागि? कहाँबाट यस्तो भयो त हजुर परमेश्वर? ल परमेश्वर धार्मिक ओझाबाट कहाँबाट यस्तो भयो स्पष्ट गरिदिनु पर्यो हजुर।
के थानी मानी गर्नु पर्यो त तिम्रो, कसरी उ गर्नु पर्यो त अब?
म त एक यसै वंशभित्र को हो हेर लाला बाला, म त एक काँचो वायु चेली को हो हेर लाला बाला, यिनीहरूको बाउ वंशहरू दाजु भाइहरू हेर लाला बाला, पाँच बाजे पाँच दाजु भाइ भित्र अहिले तह तीन वटा मात्रै छ आफ्नो भन्ने दाजु भाइहरू तह सकि गयो कहाँ कहाँ गयो गयो हेर लाला बाला, हामीलाई हेला गर्यो हिंसा गर्यो हामीलाई तह मानी ठानी भइन हामीलाई मान भाउ गरी राखेको हो छैन हाम्रो तह सेवा ढोका छैन हेर लाला बाला, वास्ता व्यस्त छैन हेर लाला बाला, यिनीहरूको घर गृह महा हरे हरे हेर हरे हरे सबको बुढा बुढी छुट्टा छुट्टै पारी दिएको मै हो बाला, झही झगडा निम्त्याइ दिएको मै हो बाला, यिनीहरूलाई तह हरे हेर निक्सा पानमा हरे हेर दुर गन्दा महा पारी गएको मै हो बाला, हेर।
ल परमेश्वर त्यो चेलीको के गरिदिनु पर्यो हामीले भनिदिनु पर्यो हजुर। कसले गर्यो परमेश्वर हजुर भनिदिनु पर्यो, हामीले नाचहरू पर्यो। किन यस्तो गर्नु पर्यो हजुर? कहाँ महानुभाव पुगेन भनिदिनु पर्यो हजुर।
लाला बाला अजातैमा पारी जाने सबै मेरै खेला हो बाला तिमीहरूलाई यस्ता उस्ता यस्ता उस्ता गरी जाने सबै त्यही हो बाला मेरो थानी मानी चाहियो तिमीहरूले मलाई हेला गर्यो हिंसा गर्यो सपनामा कति चोटि गए रह मैले रुए करा एहे मह कति रुए कति करा एहे यिनीहरूलाई सोधी जान यिनीहरूको आँखाको हो झल्को अगाडि नै एक छोरी मान्छे रुको आवाज आयो कति चुरा बजा एहे कति घमरो हो बजा एहे कने अने गरे कसैले नि मलाई खोजी तलास गरी गए नह आज कहाँबाट यो हो ठाउँमा मलाई हावा हुरी को हो बेगै महा ल्याई उडाइकन बोल्न लाको हो कोनी थाहा छैन हेर लाला बाला तिमीहरूले नाग पनि मानी गएको छैन कुल थानी मानी भित्र मान्ने देवी देउता पनि खुसी छैन मेरो तह वास्ता व्यस्तै छैन बालाहरूले त्यही भएर तह तिमीहरूको हेर लाला बाला त्यही भएर तिमीहरूको हेर लाला बाला एउटा बिहे गर्यो छुट्टी जाने अर्को ल्यायो भागी जाने अर्को ल्यायो झगडा हुने हा हा कसैलाई दिनु राखी गएको धनमा पनि शत्रु लाग्ने तिमीहरूको घर गृह माही शत्रु लाग्ने जेल नेला भोग्नु पर्ने नगरेको आरोपहरू पनि खेप्नु पर्ने जेल नेला पनि पर्नु पर्ने अनेकैको दुष्टता पनि वचनहरू बोल्नु पर्ने तिमीहरूलाई शत्रु शत्रु गाडी घोडा पनि कुदाई हिँड्यो कतातिर लगे रह भित्तातिर ठोकाइ दिने के के गर्यो गर्यो मलाई तह साह्रै रिस
यस्तो खेल खेल्नु भएन परमेश्वर, हामीले के मान्नुभयो परेन भनिदिनु पर्यो हजुर, सोधिदिनुहोस्। कुन धन्दा बस्ने हो, कुन मन्दिरमा बस्ने हो, कहाँ बस्ने हो, हामीलाई स्पष्ट भनिदिनु पर्यो हजुर। कसले यो गल्ती गर्छ हजुर भनिदिनु पर्यो। आज हामीलाई किन असर हुँदैछ त? हामीले उडाएका छैनौँ हजुर, परमेश्वर सोधिदिनु पर्यो गुरुलाई। ल परमेश्वर हजुर, हामीले स्पष्ट विषय भनिदिनु पर्यो, को कहाँ हो, किन अपगति परेको हो, के भएको हो, के गर्नु पर्छ हजुर परमेश्वरलाई भनिदिनु पर्यो स्पष्टसँग।
हो त यो कुराहरू भएको हो त तपाईँहरूको
उठी आई पछि तह के के गर्छु मलाई तह।
अब अहिलेसम्म त यस्तो भने जस्तो त भएको छैन, तर पनि यस्तो नहोस् भन्ने हाम्रो चाहना हो हजुर, होइन?
गाडी घोडाहरू अनि यो केसहरू अनि यो के भन्छ तपाईँहरूको अनि अजातसँग विवाहहरू, विवाह गर्दा टुट्ने समस्याहरू खै के के भन्दै हुनुहुन्थ्यो?
त्यस्तो अलिक त्यो भएको, अब त्यो चल धेरै भएको छैन, तर पनि अब कुन चेलीको कहाँ के भइरहेको छ, कहाँ अप्ठ्यारो परेको हो, त्यो चाहिँ स्पष्ट भनिदिनु पर्यो हजुर। हामी त अब नातिहरू पऱ्यौँ, अब बाजेहरू अहिले कोही पनि छैन, हाम्रो बाउहरू खाल मात्रै छन्।
तपाईँहरूको वंशभित्रको कुरा आएको होला यो, कति छ तपाईँहरूको वंश?
अब यो बाजेहरूले के गरे कसो गरे अब हामीलाई थाहा छैन, हामीले नातिले पऱ्यौँ। अलिकति अब घरमा असजिलो अप्ठ्यारो परेपछि हामीले गुरुलाई सम्झेर हामीले भनिदिएको। अब स्पष्ट चाहिँ हामीलाई भनिदिनु पर्यो को कहाँ हो, हामीले के गर्दा ठिक हुन्छ त्यो भनिदिनु पर्यो।
देखि पुर्खाहरूले मानी आएको हेर दक्षिणको भेग महा यता एक सेती देवी थियो त्यसलाई पनि धूप दीप छैन बाला सेती नाग थियो त्यो हो पनि धूप दीप छैन बाला हेर लाला बाला यसै वंश तह पहाडको काँडा घारी पाखादेखि उछि टेर हेर लाला बाला दक्षिण पूर्वतिर उछि टेर भागी गयो हेर लाला बाला हे भनौँ हाम्रो तह हेर लाला बाला हक्का लाइमा मृत्यु भई
कस्तो छ पूर्वहरू हाम्रा पुर्खाहरू त्यो सबै कुरा स्पष्ट खुलाइदिनु पर्यो। कहाँ कहाँ के के माग्दैछ, अब हामीसँग धामी झाँक्री कोही पनि छैन, स्पष्ट भनिदिनु पर्यो। हो ल परमेश्वर, त सही सही कुरा हो हजुर।
उ त देखेर
जाँदाखेरि साह्रै सङ्कट परी गयो म त तिमीहरूकै वंशभित्र सोधी जाहो बाला
यता पर्दैन।
तिमी चाहिँ को हो त परमेश्वर, स्पष्ट भनिदिनु पर्यो हामीलाई।
मलाई थानी मानी दिनु पर्छ तिमीहरूको फुपू दिदी हो बाला म त हेर लाला बाला सोधी जाउन लाला बाला खोज्दै जाउन बालो चेलो हेरी खोरी जाउन बालो एक बाला छोरा मान्छे को हो पनि हक्का लैमा मृत्यु भएको छ।
फुपू हो त परमेश्वर, कहाँ अप्ठ्यारो परेको छ हामीलाई भनिदिनु पर्यो, हामी पार लगाइदिन्छौँ।
यसै वंशभित्र हेर लाला बाला
कुन चाहिँ छोरा मान्छेको हामीले स्पष्ट भनिदिनु पर्यो। हामी त घाँस खाना खाएर घाँस खाएका मानिस मात्रै हौँ हजुर। परमेश्वर स्पष्ट भनिदिनु पर्यो।
हेर लाला बाला तिमीहरू हर लाला बाला वंशभित्र जम्मा तीन वायु हेर लाला बाला तीनटा जागी त्रह हेर उत्पन्न भएको छ महसँग हेर बालो चेलो तर दुईटा सही आफ्नो कता कता तिमीहरूको तह वंश पश्चिम दिशा पनि उछिटेर गयो कोही वंश कोही वंश पूर्वतिर उछिटेर गयो बाला तर तिमीहरूको पछि लागि हिँड्ने चाहिँ मही एउटा चेली छ हेर लाला बाला होस गर बाला म त हेर लाला बाला मह साइली चेली हो तिमीहरूको वंशभित्र बाउ बाजेको हो हेर लाला बाला तिमीहरूले मलाई कुल थानी समारेर कुल थानी मानी तिमीहरूको कुलभित्र मान भाउ गर्नु पर्ने र कुलभित्र थान मान गरी मलाई एक ठाउँमा धूप दीप गर्नु पर्ने हुन्छ बालो चेलो मलाई थानी मानी धूप दीप गरी गयो भने राम्रो गराइदिन्छु बालो नत्र भने तिमीहरूको ढाँट पगडी जान्छु म त हेर लाला बाला ढाँट पगडी जान्छु पेट पगडी जान्छु पेट दुखाइ जान्छु रगत पच्छे गरी जान्छु खुट्टा पोल्ने झमझमाउने पारी जान्छु आँखा नदेख्ने बनाइ जान्छु हेर लाला बाला
यसलाई चाहिँ समाधान गर्नु पर्छ हजुर परमेश्वर। हो परमेश्वर, त्यो चाहिँ हो परमेश्वर। कुन चाहिँ चेली हो त परमेश्वर? हामीले के गर्नु पर्यो त्यो चेलीको लागि? त्यो हामीलाई थाहा नभएको कुरा परमेश्वर अब स्पष्ट गरेर भनिदिनु पर्यो। हामीले त परमेश्वर अब विदेशमा हामीले जति सक्दो जानेको छौँ, समयअनुसार हामीले गरेका छौँ। अब के मान भाउ पुगेन स्पष्ट भनिदिनु पर्यो। कुन चाहिँ मान भाउ पुगेन हजुर परमेश्वर स्पष्ट भनिदिनु पर्यो।
मलाई तह हेर लाला बाला पुर्ने पुर्ने आउँदाखेरि धूप बत्ती गरी मलाई तह पश्चिमको सुर महा तिमीहरूले थानी मानी गरी दिनु पर्ने हुन्छ हेर लाला बाला हेर लाला बाला नत्र भने तह छोड्ने वाला छैन म त भोगा भागा खाँदी नह मलाई तह धूप बत्ती गरे रह स्वागत गरी मलाई तह हेर लाला बाला वर्ष महा एकचोटि मानी थानी धुन धामको साता गरी पुर्ने पुर्ने महा धूप बत्ती गरी दियो भने मात्रै छोडी जाउँला नत्र भने तह गर्ने वाला छैन हेर लाला बाला मलाई तह हेर लाला बाला नत्र भने तिमीहरूको हेर लाला बाला बाला बच्चा बाला बच्चाहरूको पनि ढाँट पेट खाने साह्रै गरी अह निष्ठ पारी लान्छु कतिको त सोध्दै जाउन के के गरी सके सके मैले त सबै काम गरी आएको हेर लाला बाला गरी आएको कामहरू विफल गरी दिन्छु हेर लाला बाला ताकी आएको ताकी आएको आँटी आएको चिताई आएको काम कुरा पनि बिगार दिन्छु हेर अनि खेर पश्चिम जाने मान्छे पूर्वतिर घुरे रह कुदी जानु पर्ला के को कुद्नु पर्यो अहिले कुदाइदिएको छ मनै भ्रमण गरिदिएको छ हेर लाला बाला
के कसरी गर्नुपर्छ मलाई स्पष्ट भनिदिनु पर्यो हजुर। तिमीलाई ल परमेश्वर 15 वर्षमा गरिदिउँला के को वर्षमा, तर यो घर मण्डलमा, परिवारमा, इष्टमित्रमा, भाइ बन्धुमा सबै परिपूर्ण गरेर दिनु पर्यो। हाँके ताके दिनु पर्यो, सोध्नु भनिदिनु पर्यो। त्यति साह्रो गर्नु भएन परमेश्वर, हामीलाई कि सपनामा दिनु पर्यो कि काहीँ गरिदिनु पर्यो। यसरी ढकछोप गरेर छलछाम गरेर हामीलाई आपत पार्नु भएन हजुर। के गर्दा परमेश्वर हाम्रो बिजुवाहरू धामीले धामी झाँक्रीले अगाडिका बिजु बाजेहरूले के कहीँ गल्ती गरे कि हामीले गल्ती गर्यौँ कि कहाँ के भएको छ सबै कुरा स्पष्ट भनिदिनु पर्यो हजुर।
हेर लाला बाला तिमीहरूले तह खोजी नीति गरे नह थानी मानी गरे नह आफ्नो कुल वंश पितृ वंश खोजी निधि गरी आफ्नो थाना माना गरी आफ्नो ठाउँमा राखे नह हाम्रो हेला भयो हिंसा भयो साह्रै नहीं अत्याचार भयो बालो चेलो होस गर म त तिमीहरूकै एक पितृ हुँ बाला ह ह ह नत्र भने तह हेर लाला बाला ह ह ह ह ह
ल परमेश्वर हामीले यस्तो गरे जस्तो हामीलाई लाग्दैन चेलीबेटीलाई, तर पनि अब काहीँ मनमुट भयो भने चाहिँ, काहीँ मनमुटाव भयो भने, काहीँ हामीले गरेको मान भाउ पुगेन भने हामीले के गर्नुपर्छ स्पष्ट हामीलाई भनिदिनु पर्यो। ल परमेश्वर,
ह नत्र भने तह तिमीहरूलाई छोड्ने वाला छैनै बालो चेलो मलाई तह तिमीहरूले हेला हिंसा गरी गएको छ बिर्सी गएको छ खोजी नीति छैन बाला तिमीहरूको वंशले साह्रै हेला गर्यो साह्रै हिंसा गर्यो हेर लाला बाला
ल परमेश्वर हामीले खोजिनु नगरे आज गुरुलाई हामीले किन यसरी ल्याउनु पर्यो त अगाडि?
ह ह
खोजी निन्दा गरेर ल्याएको हो। ल परमेश्वर सबै खोलाइदिनु पर्यो, के कसो हो, के के गर्नु पर्ने हो, हामी त मूर्ख मान्छे जानिँदैन, दिजुबाजेले के गरेर ल्याएको हामी जानिँदैन।
ह ह ह ह हे हे बा ह हे हे बा हा हा हे हे ला हा ला हा बा हा ला हा जे हे ला हा हो हो हे हे
ल है खुलास्ती गरिदिनु पर्यो परमेश्वर।
ल परमेश्वर गुरु हजुर शान्ति होस्, सबैलाई राम्रो होस्, स्पष्ट गरेर भनिदिनु पर्यो, के गर्दा ठिक हुन्छ, कसो गर्दा हुन्छ।
ला हा ला हा बा हा ला हा हे हे लाहा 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 हे हे लाहा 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 हेर बालो चेलो हेर लालो बालो मेरो थानी मानी राम्रोसँग भइन
हाम्रा फुपूहरू कहाँ कहाँ थिए, कस्तो थिए, हामीलाई सबै पनि थाहा छैन। अब सिन्दा बिसन्दा भएर विदेशतिर आएर बसेको छ, समय पनि छैन, सबै कुरा मिलाएर गरौँला। हजुरले स्पष्ट भनिदिएदेखि।
सबै खुलाएर भनिदिनु पर्यो, हामी मूर्ख मान्छेले जानिँदैन।
भने हेर लाला बाला सोधी जाहो बाला हेर्दै कोर्दै गयो तिमीहरूले।
ल परमेश्वर,
हे हेर लाला बाला यति तिमीहरूले मानी ठानी गर्दै नहु भने तिमीहरूको को बाला शुद्ध गर्भ शुद्ध छोड्ने वाला छैन म त। हेर तिमीहरूलाई उँभो होइन उँधो उँधो धसाइ दिन्छु, उँभो लाग्न दिने छैन बाला मलाई तह।
ल परमेश्वर, हामीले के गर्नु पर्यो त हजुर?
हेर लाला बाला अबदेखि मलाई हेर लाला बाला ठानी मानी दिने हो कि होइन बालो चेलो सोधी
ल परमेश्वर, हामीले
ल
खोजी गरी हेर लाला बाला
जति जे जे माग्छौँ त्यति हामी सबै दिनेछौँ।
जे जे माग्ने हो सबै दिन्छौँ।
मलाई तह। हेर लाला बाला सोह्रै सिँगाराको हेर सोह्रै सिँगाराको सामान चाहियो बालो म त तिमीहरू सानो सानो जन्म नह हुँदैखेरिदेखि मृत्यु भयो।
अब पुऱ्याउन सकिसके भए पनि पुऱ्याएर दिन्छौँ। अब सबै के कसो हो, सबै शान्ति गर्नु पर्यो, घर परिवारमा सबै शान्ति होस्।
अहिले तह 32 वर्ष भयो तिम्रो वंशभित्र मैले पिर्नु थालेको हो, अहिलेदेखि होइन बाला तिमीहरूलाई दुःख दिएको मह धेरै वर्ष अघि मेरो अकालैमा कुनै रोग व्याध उत्पन्न भई लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा मृत्यु भई गयो बाला।
ल परमेश्वर हजुर, कसरी के गर्नुपर्छ हामीले?
म त पहाडको खेलो मेलो पाख भिर काँडा घारी भित्र बसी गएको छु हो बाला। तिमीहरूको वंश लेखे छोडी गयो मलाई हेला गरी गयो हिंसा गरी गयो बाला।
ल परमेश्वर हजुर, के गर्नु पर्छ हजुर? उसको लागि शान्ति मन्त्रको लागि सबै सबै भलाइ भलाइ हुनलाई के गर्नु पर्यो गुरु स्पष्ट भनिदिनु पर्यो।
पछि पछि पछ्याउँदै सोध्दै खोज्दै जाँदाखेरि वंश भेटी गयो, तर मैले सपनीमा जति पटक भन्दा पनि मेरो मान भाउ भइन। आँखा टाउको दुखाइ जाने मै हो बाला, ढाँट पेट खाने ढाँट हड्डीसम्म टोक्ने मै हो बाला, थिच्ने मिच्ने सचम्माको दृश्यहरू पार्ने मै हो बाला।
ल परमेश्वर, हामीलाई यस्तो दुःख दिनु भएन, स्पष्ट आएर भनिदिनु पर्यो हामीले के गर्नु पर्यो, कसो गर्दा ठिक हुन्छ, सबै कुरा हामीलाई भनिदिनु पर्यो।
मलाई हेर लाला बाला एक ठाउँ पश्चिमको सुर महा थानी मानी गर्नु पर्यो बाला, वर्षौँ नेहे मान भाउ गर्नु पर्यो बाला, नत्र भने तिमीहरूलाई म रातै भरि सुत्नु दिने छैन। म त चुरा बजाई हेरेर आउने हो हो, उफ्रिने हो हो, तर्साई दिने हो हो, कानमा बोल्ने हो हो, कान बन्दा गरी दिने हो हो बाला।
ल परमेश्वर, यस्तो गर्नु भएन, हामी त अब अजान मूर्ख, हामीलाई केही पनि थाहा छैन, कहाँ के भएको स्पष्ट गरिदिनु पर्यो।
साह्रै गरी दुःख दियो पीडा दियो मलाई हो हो, कष्ट दियो मह कहाँ जाउँ तह के गरौँ तह बाला हेर बाला बाला।
ल परमेश्वर, अब सबै गरिदिन्छौँ हामी, तपाईँहरूले भनेको जस्तै थानथुन सबै गरिदिन्छौँ। अब सबैलाई त्यसो गर्नु भएन, रक्षा गर्नु पर्यो।
अब गुरुले भनेअनुसार कहाँ के भएको हो अब हामीलाई स्पष्ट थाहा पनि छैन। हामी त अब भदैहरू पऱ्यौँ, नाति नातिना पऱ्यौँ, अब बाजेहरू सबै गइसके, बाबुहरू मात्रै छन्। काहीँ गल्ती भएको भए, हामीले काहीँ अनिष्ट गरेको भए, हामीबाट काहीँ मान भाउ नपुगेको भए के गर्दा कसो हुन्छ, हामीले कसो गर्नुपर्छ, अब गुरुको शुद्ध के अरे परामर्श हामी सुन्न पाऊँ।
अब तपाईँहरूले वंशहरूलाई सोधी खोजी गरेर थानीमानी गर्नु पर्यो। अब बाउबाजेहरूलाई सोधेर हो कि होइन सबै कुराहरू तपाईँहरूले पनि खोजीनिजी गरेर थानीमानी गर्नुपर्छ यो कुराहरूलाई चाहिँ।
हजुर
त्यो छ।
एकचोटि गुरुलाई सोध्दा अब हाम्रो परिवारमा कहाँ अनिष्ट भइरहेको छ, के भएर यस्तो भइरहेको छ अथवा के अनिष्ट हुनेवाला छ, यसको लागि सबै कुरा खोजेर यदि गरेर हामीले के गर्नुपर्छ एकचोटि गुरुलाई सोधेर भनिदिनु नि त हो। हाम्रो पनि हामी काश्यप गोत्रका सन्तान होइन, अनि अब अलिकति असजिलो भएर पनि हामीले गुरुलाई सम्झेर अब फेसबुकबाट
यो कुराहरू अघि आएको थियो त सबै कुराहरू।
केही हाम्रो भलाइ हुन्छ कि भनेर भनेको होइन। अब हामी विदेशमा छौँ हजुर, नेपालमा भएको भए हामीलाई पनि जानेको थियो केही होला, देवी देवता मानौँला, अनिष्ट गरौँला। अब हामी पनि यहाँ विदेशमा छौँ, अब घर चलेर बसेको छौँ, हामीलाई पनि अनिष्ट अनिति अलिक असजिलो हुँदाखेरि गुरुलाई सम्झेर गुरुको शुद्ध मनबाट शुद्ध प्राण अब प्राण प्रतिष्ठा अनि शुद्ध प्राणी अब वाणी हामीले सुन्न पाएदेखि
मामाले भन्नु न उतालाई कन्ट्रोल गरेको धेरै बेर नै भइसक्यो।
अघि नै आएको त पूर्णको दिनमा भनेर, पूर्णको दिनमा मानव गर्नु एकजना मात्र भन्नु होइन।
चाहिँ हामीले के गर्दा हुन्थ्यो, कसो गर्दा हुन्थ्यो। अब विदेशमा अब नेपालमा जस्तो हुँदैन सबै कुरा। अब त्यसले गर्दा हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ, सबै कुरा हामीलाई स्पष्ट भनेदेखि चाहिँ हामीले पनि केही हामीले गर्न सक्थ्यौँ कि अब यहाँ न धामी न झाँक्री राम्रो, न ब्राह्मण राम्रो, न वैद्य राम्रो, न शूद्र राम्रो। अब के गर्दा हुन्छ कि कसो गर्दा हुन्छ कि छुट्टी लिएर आएर गुरुलाई नै भेटेर हामीले केही गर्नुपर्छ कि स्पष्ट हामीलाई भनिदिनु पर्यो गुरुले।
ल एकछिनमा गुरुले भन्नुहुन्छ है त यस विषयमा तपाईँहरूलाई।
ल परमेश्वर हजुर गुरुलाई पनि आपद नपरोस्, विपद नपरोस्, सहज सहज तरिकाले देवी देवताले गरिदिनुहोस्।
ह हेर ह बा ह ला ह हेस ह लाल ह बाल ह बङ ह सा ह ले हे हा ह नु ह पुर ह खा ह खो हो जी हे जान ह ने हे बुझ ह ने हे खो हो जी ह कुल ह था ह नि हे मा ह नि हे ग ह रि हे जा ह नु हो प ह ने हे छ ह बा ह लो हो चे हे लो ओ ती ए मी ए ह ह रु हो बा ह टा ह को हो नै ह ती ए पी ए त्रि ए हर ह लाई ए तर ह पन ह स ह रात ह प ह नि हे ग ह रि हे गा ह को ओ छै हे न ह बा ह लो ओ हेर ह बा ह लो ओ ती ए मी ए हर ह को ओ नाद दे ए बी ए प ह नि ए छ ह बा ह लो ओ हेर ह लाल ह बाल ह होस ह गर ह ये ए ती ह पुर ह खा ह खो ओ जी ए थान ह मान ह ग ह रि ए आई ए न ह भ ह ने ह हेर ह बा ह ल ह ती ए मी ए हर ह को ह को ओ खा ह बा ह ल ह रि ए ती ए जा ह ल ह हेर ह बा ह ल ह तिम ह मी ए हर ह ले ए जन ह मा ह दि ए को ओ बाल ह ब ह चा ह काम ह ने ए छो ओ ने ए हो ओ ला ह बा ह ला ह ऐ ए ले ए नै ह जिउ ह थर ह थर ह काम ह दै ह जिउ ह फर ह फ ह रौ दै ए हा हा को ओ छ ह हेर ह बा ह ला ह ती ए मी हर ह को ओ हेर।
ल परमेश्वर, ल परमेश्वर हजुर यसको लागि के गर्नु पर्यो, कसो गर्नु पर्यो, हामीले देवी देवता कसरी माग्नु पर्यो?
यसै वंशभित्र तह हेर लाला बाला कुल थानीको त साह्रै गरी अनिष्ट पोहो परी गएको छ है लाला बाला। कुल कुल्यान थानी मानी राम्रो छैन, पितृहरूलाई थानी मानी राम्रो छैन। कुल कुल्यान अघि पछि खेली हिँड्ने सेती नाग सेती देवीको हो मान थाहा छैन है बालो चेलो हेर लाला बाला।
भनिरहेको छ माथि ल परमेश्वर कसरी हामीले स्थापना गर्नुपर्छ यसको?
हा हा हा। यसै भई आयो भने ठुला ठुला रोग व्याध उत्पन्न गरी जाउँला हेर लाला बाला। जाउँला होइन, कोही कोहीलाई त रोग व्याध पनि उत्पन्न भइसकेको छ बालो चेलो हेरै लाला बाला पेसा रीता हेर लाला बाला हेर लाला बाला हे लाला बाला मनुष्य हो तिमीहरूले आफ्नो पुर्खा खोजी आफ्नो कुलको ठानी मानी गरी आयो भने राम्रो होला बालो चेलो, नत्र भने राम्रो हुने वाला छैन लाला बाला, तिमी भित्र सङ्कट पर्ला।
ल परमेश्वर, यसरी हामीलाई दुःख दिनु भएन, कसरी के गर्नुपर्छ हामी त्यो सबै कुरा गरिदिउँला। ल परमेश्वर, हामी धामी झाँक्री ओझा केही पनि होइन, हामी त लाटो मूर्ख, कसरी गर्नुपर्छ हामीलाई भनिदिनु पर्यो,
सिकाइदिनु पर्यो, भनिदिनु पर्यो, तपाईँलाई कसरी खुसी बनाउन सकिन्छ त्यो भनिदिनु पर्यो, त्यही अनुसारले गर्छौँ। ल है परमेश्वर।
तिमीहरूले हेर बालो हो चेलो हो, तिमीहरूको हो हेर बालो हो चेलो हो, यसै भूमि यसै गाउँ हो यसै ठाउँमा पश्चिम दिशा तिमीहरूको कुल झाँक्रीहरू उत्पन्न भएको छ कुल कुल्यान ठानी मानी गरी आएको छ सबै सोधी खोजी गरी तिमीहरूले मान भाउ गरी आइन भने हेर बालो चेलो भोलि को हो दिनमा गई तिमीहरूलाई तह छोड्ने वाला छैन लाला बाला।
ल परमेश्वर, ल परमेश्वर, धामी झाँक्रीले के गर हजुर, हामी त होइनौँ केही पनि, कसरी गर्नुपर्छ भनिदिनु पर्यो स्पष्ट।
हेर लाला बाला कुल थानी लाई त हेर लाला बाला धूप बत्ती पुर्खै देखि मान भाउ गरी वर्षौ नेखे थानी मानी गरी आएको छ बाला कुल अज्ञा पछा हिँड्ने तह सेती नाग्रा सेती देवी छ बाला त्यसै पछि एक चेली को हो वायु छ बाला सबै कुरा थानी मानी गरी गइन भने हेर बाला जति कमाइ गरे पनि एक बाध परी धन धेरै खर्च होला बालो चेलो तिमी हरको जिउ जीव नम छोप्ने काम्ने बौली नेले सताई जाला हेर बालो चेलो हेर लाला बाला तिमीहरूले आफ्नो कुल थानी को हो कुल झाँक्री खोजी मानी थानी गर्नु पर्ने हुन्छ बालो नत्र भने तह दुःख पीडा कष्ट पाउला हेर लाला बाला।
यसलाई चाहिँ कसरी समाधान गर्नु पर्यो परमेश्वर हजुर भनिदिनु पर्यो। ल परमेश्वर, हामीले त्यो विदेशमा कहाँबाट खोजिदिनु पर्यो, गुरुले गरिदिनु पर्यो, बरु हामी के गर्नुपर्छ हामी गर्नेछौँ।
ह ह ह ह ह ह ह ह।
ल परमेश्वर गुरु हजुर, विदेशमा कोही पनि छैन त्यस्तो धामी झाँक्री जान्ने, बाहुन विद्या गर्ने, वेद पढ्ने यस्तो कोही पनि छैन। नभएकोले हामी त आपत परेर हजुरलाई नै सम्झेको हो। अब के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, हजुरबाट नै हामीले पायौँ भने हजुरको मार्गदर्शन हामीले गरेर जानेछौँ। कुन विद्या हो कुन विद्या हो के हामी त केही पनि जान्दैनौँ। न हामी न धामी न झाँक्री, हामी न वैद्य न पुरोहित। विदेशमा बसेको छ हजुर, कसरी हुन्छ हाम्रो उपकार गरिदिनु पर्यो हजुरले।
ओ दाजु।
ल परमेश्वर हजुर, ल परमेश्वर, हाम्रो कारणले दुःख हजुरलाई नहोस्, गुरुलाई पनि दुःख नहोस्, देवदत्तालाई दुःख नदिउन्, सबैलाई साथी राखेर हामीले भनेको छौँ। हाम्रो मनमा पाप छैन। हामीले गर्ने कुरा के हो हामीलाई स्पष्ट भनिदिनु पर्यो। हामी देवी देवता जान्दैनौँ, हामी वैद्य पनि होइन, हामी झाँक्री पनि होइनौँ, हामी ओझा पनि होइनौँ, हामी केही जान्दैनौँ। अब यो सोसल मिडियामा देखेर सबै कुरा गरिदिनु देखेर हामीले हाम्रो पनि उद्धार होस् भनेर हामीले मागेको हौँ।
ओ मालिक, ओ मालिक दाजु।
हजुरलाई दुःख नहोस्। हामीले के गर्दा ठिक हुन्छ, कसो गर्दा ठिक हुन्छ हजुरद्वारा हामी सबैको कल्याण गरिदिनु पर्यो हजुर गुरुले।
गुरुलाई के भयो? गुरुलाई के भन्नु त? के गुरुलाई चाहिँ? गुरुलाई चाहिँ के भयो त्यहाँ?